अपर्च्युनिटीहरू चाहिँ हामीले सदुपयोग गर्न सकेनौँ र गेम टाइब्रेकरमा जान पुग्यो र टाइब्रेकर पनि हामी प्लान अनुसार नै थियौँ। अब हाम्रो जुन हानिरहने प्र्याक्टिसमा हानिरहने प्लेयरहरूको मिस्टेक हुन पुग्दाखेरि चाहिँ हामी हार्न पुग्यौँ।
उहाँलाई केही क्वेसन प्लिज हात उठाएर सोध्नु होला।
सो दाइ, गोलकिपर चेन्जेसमा चाहिँ त्यस्तो केही भएन?
हाम्रो त्यस्तो चेन्जेस भन्दा नि हामीले ओभरअल खेल्दाखेरि चाहिँ प्रदीपलाई अलिकति टाइब्रेकरमा राम्रो देखेको कारणले नै हामीले चेन्ज गरेको। त्यस्तो हाम्रो जुन स्ट्राटेजी थियो त्यही अनुसार नै काम गरिरहेको थियौँ।
आदित्य, मनिष, आयुष जस्तो प्लेयरहरू चाहिँ अट्याकिङ लाइनमा होइन, अलिकति स्कोर चाहिँ निस्किनु पर्थ्यो जस्तो फिल चाहिँ भएको थियो कि थिएन दाइ?
अब स्कोरकै लागि हाम्रो पनि क्लब मोर एट्याकिङ बेसमै बनाएको टिम हो, तर अब फिनिसिङमा चाहिँ एकदम ल्याक देखिरहेको छ। अस्तिको लास्ट टाइम पनि प्रब्लमै थियो, हिजो आज पनि धेरै नै हामीले ट्र्यापिङ बलहरू पनि मिस गर्न पुग्दाखेरि त्यो मिसले गर्दा चाहिँ टिमलाई पनिस हुन पुग्यो।
सो घलानले लास्ट टाइम पनि मिस गरेको थियो, यो चाहिँ रिजन के हो?
अब उसको त्यो प्लेइङ स्टाइलै हो, उसले हान्दिनँ भन्न खोज्दा पनि पछि हाम्रो प्लान हुन्छ भयो।
हस्, thank you.